ल हाम्रो पुरी चाहिँ रेडी भयो है त साथीहरू। ल हेर्नु यत्रो धेरै कुनै त फेरि यहाँ यस्तो भएर। ल ल ल ल ल छिटो नत्र मलाई कपिराइट लाग्छ। पानीपुरी मजाको अमिलो भयो, मलाई चाहिँ अमिलो धेरै अमिलो हुनुभयो नि त। अब मानवी कस्तो छ? साह्रै अमिलो भयो? अमिलो पनि छ मिठो पनि छ। शुभ बिहानी साथीहरू, हेर्नु त यहाँ चराहरू कति धेरै गेडा पायो होला क्या, तोरीको गेडा है खानालाई। हेर्नु त अनि कति धेरै चराहरू। शुभ बिहानी साथीहरू, गुड मर्निङ अनि नमस्कार। स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो च्यानल माधव फ्यामिलीको एउटा नयाँ ब्लगमा। बिहान बिहान ब्लग स्टार्ट गर्यो, बाहिर निस्केको त्यो चराहरू देखेँ कस्तो मजा लाग्यो क्या। यस्तो त्यो कुहिरो के मैले देखाएँ नि है, कस्तो कुहिरो हुन्छ कि। अघि नै उठ्ने बेला त झन् कस्तो बाक्लो थियो, अहिले त बरु अलि हराएको छ। अहिले चाहिँ 7 7:30 पनि भइसकेको छ साथीहरू। आज चाहिँ के हो, शुक्रबारको दिन छ। आज चाहिँ छोरीको स्कुल छ। बुढो चाहिँ बिहानै 2 बजे कि 2:30 बजीतिर चाहिँ जानुभयो कामको लागि, बाजामा जानुभयो। आज चाहिँ टाढा परेको छ अरे, त्यही भएर चाहिँ 2 बजे 2:30 बजीतिर पनि जानु भइसक्यो। उठेर बसेको छौँ। अब खाजा खाएर बस्दाखेरि ढिलो हुन्छ, त्यही भएर चाहिँ छिटो छिटो अब चाहिँ खाना बनाउँछु म है। अब स्कुल जाने घरमा स्कुल जाने बच्चाहरू भएको घरमा त त्यस्तै हो कि छिटो छिटो खाना बनाउनु पर्ने हुन्छ। त्यसै त बिहान उठ्ने बित्तिकै नाक बन्द भइजाने, हाँची हाँची हुने मान्छे झन् हिजो त्यो तोरीको काउसो खेलाएको प्लस झन् बेलुका बेलुकातिर, बेलुका बेलुका भनेर त्यही 3-4 बजीतिर झन् नुहाएँ नि त, अन्त झन् टाउको दुखेर यो नाक त दुखेर यस्तो भयो कि सिरान पुस्दा पुस्दा कुरै नगर्नु। कस्तो राम्रो देखेको क्या। यो चाहिँ मेरो चिया बन्दैछ, यता चाहिँ कालो चिया बनाउनु खान लागेको आज चाहिँ। जेनीले पनि खान्छ अरे कालो चिया। जेनीले चाहिँ दुध चिया खाँदैन अरे, उसलाई चाहिँ त्यसलाई चाहिँ दुध मन पर्दैन कि, छिट्टो खासै खाँदैन दुध। अनि त्यही भएर चाहिँ कालो चिया बनायो भने पनि खान्छु भन्छ। कालो चिया बनाएँ, म पनि त्यही खान्छु अब। अनि यहाँ भात रहेछ थोरै हिजोको भात पनि भुटेर खानु पऱ्यो भनेर है। अनि त्यसपछि चाहिँ खाना बनाउनुपर्छ। तेल पनि रन्किसक्यो। त्यो भात हुन लाग्यो। अब यता चाहिँ चिया पनि उम्लिसक्यो साथीहरू। यहाँ चाहिँ बाबुको खाजा फर्स्टमा बनाएको, अलि एकछिन भयो भने सेलाउँछ भनेर, किनभने बाबुलाई खुलाउन छिटो हुन्छ भनेर के। बिहान बिहान उठेर आची गर्छ कि आजभोलि त राति कि त बिहान उठ्ने बित्तिकै आची गर्छ कि, अनि आची गर्ने बित्तिकै भोक लाग्यो होला भनेर चाहिँ म चाहिँ हल्का हल्का खाजा बनाइदिएको। हाम्रो खाजा पनि पाक्यो। उठेर भनेर गीत गाएर बसेको हो। आची नि त आमे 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 आमे। यो सुतेको मान्छेलाई सुतेर उठेर पनि गीत गाएर बसिरहेको रहेछ। म चाहिँ बाबुलाई सुताएर चाहिँ लुगा धुनु गएको थिएँ साथीहरू। कति धेरै लुगा धुनु थियो कि, धेरै त धोएँ, अब दुईवटा तिनवटा चाहिँ भिजाएर राखेको छ, अब बेलुका धुनु पर्ला। आमा थकै लागेको त्यति चाहिँ अब त्यस्तो लुगा धुँदाखेरि पनि। आइजान देन्टा फुपूले माम पापा खोल्दै हुनुहुन्छ सानो। अब त उठ्ने होला नि, किन उठ्ने हो? उठ्नुहोस् उठ्नुहोस्, ल हात समात्नुहोस्, हात समात्नुहोस्। ए उठ्यो, खोजे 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 खोजे। विधान विधान यता हेर त। तेरो टाउको दुइटा भानिदिएको कागज खायो त्यसले।
मोबाइल झिक्ने मान्दैन त अनि।
हेर्न झिक्ने मान्दैन भने त्यतिकै राखिदिने हो र, निकाल्दै छिटो औँला हालेर। हे भगवान्, यता हेर सानो बाबु, यता हेर, यता हेर सानो, यता हेर, कुकु कुकु डल्ला कुकु ज्या।
अघिसम्म त च्यातेर बसेको थियो, अहिले त खाएछ।
अब रिसाउँछ, मुखमै छ है क्या अझै पनि। अहिले त दिउँसोको 3-4 पनि बज्न लागिसक्यो। बाबुलाई चाहिँ भर्खर सुताएको छु। अब छोरी पनि स्कुलबाट आउने बेला हुन लाग्यो। यहाँ छोरी र जेन्साले चाहिँ अस्तिबाट पानीपुरी बनाएर खानुहुन्थ्यो, आज बनाएर खाऊँ न त भनेर भनेको। यहाँ जेन्साले चाहिँ पानीपुरी फ्राई गर्न लाग्दैछ, मैले चाहिँ यहाँ बदाम छोडाउँदैछु। अनि यहाँ चाहिँ चना र आलु पनि बोइल भइसक्यो है। यहाँ चाहिँ चुक छैन क्या हाम्रो घर, मैले चुक लिँदिनँ, मलाई चुक त्यति मन पर्दैन, कागती मात्र मनपर्छ, चुक मलाई मन पर्दैन। अनि प्याज लिएर आएको छ जेन्साले अघि बजार गएर अरे माथि पसलमा गएर। अब चाहिँ म यो छोडाइसक्छु र अनि पानीपुरीको घोल बनाउँछु, धनियाँहरू लसुनहरू त्यो खुर्सानीहरू हालेर। अनि धनियाँ टिप्न आएको म चाहिँ साथीहरू, हेर्नु न धनियाँ बिचरा सक्यो भयो। अब कति चाहिँ फलो छ है यो पनि, ए अन्तिम अन्तिम अवस्थामा पुगिसक्यो धनियाँ पनि। जेनिसाले चाहिँ त्यहाँ कटिङ चपिङ गर्दैछ, म चाहिँ अब यो लिएर जान्छु र पानीपुरीको घोल झोल बनाउँछु। मान्वी पनि आउनु पुग्ने बेला हुन लागिसक्यो, अहिले पनि आउने बित्तिकै भोक लाग्यो भन्छ कि। ल यति धनियाँ भयो त भइहाल्यो नि। ल साथीहरू, यो चाहिँ पानीपुरीको झोलको लागि है। म चाहिँ यहाँ थोरै पतिना पनि लिएर आइसकेँ, पतिना चाहिँ सानो सानो भयो कि है। अनि त्यसपछि यहाँ छ सानो अदुवा अनि खुर्सानी पनि है। अनि यो चाहिँ सबै धनियाँ हो, यसलाई चाहिँ यो चाहिँ धनियाँ। अब यिनीहरूलाई चाहिँ ग्राइन्ड गरौँ सबैलाई। कति पानी खान्छौ र तिमीहरूले? हँ?
खानु त धेरै खाइन्छ नि, अझ मैले त झन् पानीपुरीमा पानी धेरै खान्छ।
मान्वीको बाबु छोरी पनि पानी धेरै खान्छ।
त्यो भएर कस्तो पेट दुख्छ है पछि।
के अरे?
त्यो त पछि कस्तो पेट दुख्छ त। नरम पानी चाहिँ नखाने र पानीपुरीको झोल चाहिँ दिन्छु त्यहाँ।
गुड, एकदम राम्रो पानी। कतिको अमिलो छ खै पनि।
ल यस्तै हुने गरी बनाउने क्या हामी।
अब यो चाहिँ चुक म त बिल्कुल पनि खानु सक्नु। ल साथीहरू, पानीपुरीको झोल चाहिँ रेडी भयो। यो चाहिँ पतिना, धनियाँ, खुर्सानी अनि अदुवाको घोल हो, घोल मिसाएर बनाएको पानीपुरीको झोल। एकदम पिरो अमिलो नुनिलो सबै मिलेको टक्क परेको। अब चाहिँ तरकारी जेन्साले बनाउँछ, म चाहिँ बाबुलाई अन्डा खुलाउनु पर्यो, अन्डा उसानिदिएको छु बाबुलाई, पहिला सुरु अन्डा खुलाउनु पर्यो। पानीपुरी त फ्राई त भइसकेको थियो, अब त्यही तरकारी मात्र बनाउने हो, जेन्साले बनाउँछ, म चाहिँ अब जान्छु। बदाम यता छ है, बदाम यता चाहिँ आलु छोराइ कार्यक्रम हुँदैछ।
हाल्नु
आलु र चना यहाँ छोडाको सँगै पकाएको आलु त फतक भएछ, नयाँ आलु भएर होला नि फतक भएछ।
पकाउने त भर्खरको भर्खरै पाक्छ अनि।
त्यही त नि, यसलाई म फ्रिजमा राखिदिउँ कि यहाँ यतै राख्छु, यहाँ राख्छु। बाबुलाई अब अन्डा खुलाउनु पऱ्यो, एउटा अन्डा उसाने छ, खुलाउनु पऱ्यो। तातो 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 चाहिँ बाबुलाई खाजा। बाबु चाहिँ उठिसक्यो। खै बाबु? आमा दुई चुल्टै बाटेको मान्छे। आ आ अन्डा खान आ। ए पापा आऊ ल आमा ची के को मुख बिगार्ने होला गर्नुहोस्।
नमस्ते,
मेरो नाम हो मानिक हुन्।
मेरो नाम हो सिमरन चौधरी।
हामी आइसकेका छौँ माधव फ्यामिली युट्युब च्यानलमा, होइन त? बाबु त दङ दङ चक परेको के बनेको होला यो दिदीहरूले भनेर है। जेनिसाले चाहिँ सिमरन र सुमिक्षाको प्लेट रेडी गर्दैछ। झोल मैले यहाँ कपमा हालिदिइसकेको छु, तरकारी हालिदिँदैछ पुरीमा। बुढाहरूलाई यो चाहिँ भयो नि। यो चाहिँ सिमरन र सुमिक्षालाई चाहिँ पानीपुरी सबै रेडी भयो साथीहरू। कपिराइट लाग्छ क्या हो भाइ, मानवीले चाहिँ हामीसँग सँगै जुठो खान्छ भनेर चाहिँ यहाँ एकै ठाउँमा खान लागेको। सिमरन र सुमिक्षाले खाँदैछ। कति अँध्यारो देखेको थियो त ढोकाको अगाडि बसेको भएर। कपिराइट लाग्छ क्या हो, कस्तो छ भन खाएर। ल ल ल ल ल, कस्तो छ पानीपुरी? मजाको अमिलो भयो। मलाई चाहिँ अमिलो धेरै अमिलो हुनु भयो नि त। अब मानवी कस्तो छ? साह्रै अमिलो भयो? अमिलो पनि छ, मिठो पनि छ। सिमरन र सुमिक्षा नि यता बस्दा छिटो छिटो खाएको। जेन्साले चाहिँ त्यो हात पनि धोएन, त्यत्तिकै तरकारी मुछेको त्यत्तिकै खानु।
म यतिकै त बोकेर आएको सबै। ज्वरो भएको।
मिठो।
यसो विधि पनि फोक्नु नगर्नु।
सिमरन र सुमिक्षा कस्तो भयो? पल्टी मार बस्न। ओहो, त कत्रो ठुलो।
The next day.
Hello साथीहरू, नेक्स्ट डे भयो आज चाहिँ। अहिले चाहिँ नेक्स्ट डे भयो, तर भ्लग चाहिँ सेम हिजोकै भ्लग नै कन्टिन्यू गर्दैछु। हामी चाहिँ खानासाना खाएर चाहिँ अब चाहिँ आलु खन्न जानु लागेको। हिजो भनेको थिएँ नि त भ्याएन हिजो है, बाबु नसुतेर बुढो काममा जानुभएको थियो। बुढो चाहिँ अहिले चाहिँ आमामामा के हो यस्तो। बुढो चाहिँ अब समाजघरतिर जाने अरे, अब पर्सि सरस्वती पूजाको लागि रेडी गर्नलाई। अनि जेनिसा र मानवी चाहिँ खेतमा गइसक्यो, बाबुलाई चाहिँ सुताइदिएको छु। अब हामी चाहिँ आलु खन्न जान्छौँ। ए ट्राइपोड पनि लिएर जानु पऱ्यो, अलिकति भिडियो खिच्नु पऱ्यो। ल त साथीहरू, अब चाहिँ अगाडि आलु खनेको भिडियो हेर्नु होला है त। यहाँ चाहिँ तोरी पनि सुकाएको साथीहरू, भर्खरै मानवीलाई यहाँ तोरीमा चरा कुर्नको लागि पठाएको। त्यहाँ आलु खन्नमा गइसकेछ। यहाँ जेनी र आलु मानवी चाहिँ आलु खन्दैछ। ल साथीहरू, हाम्रो यो आलुबारीको झाडी हेर्न है, यो अब यो खन्नुभन्दा अगाडिको यहाँ त झन् धेरै यो निलो आलुमा त झन् धेरै झार छ। बोट त मऱ्यो होइन, तर सप्रे होइन कि राम्ररी।
दिदी बहिनी गुनगुनाउँछन् गीत सधैँ नयाँ, दाजुभाइ हाते मालो गर्छन्, सपना बनाउँछन् सुनौलो। आकाश जस्तै अटुट, धरती जस्तै बलियो, संसारले गर्व गर्ने यस्तो परिवार हो। मुख्य गुनगुन गोरस प्रेमको सङ्गीत हरेक पलमा बज्छ।
10 किलो हो कि यो रातो आलु चाहिँ? 10 किलोभन्दा धेरै त आइहाल्छ नि। 5 किलो त मैले पहिले निकालेर खाइसकेँ होला, धेरै त आइहाल्छ नि। राम्रो कमेरो नकमेरो
दिदी बहिनी गुनगुनाउँछन् गीत सधैँ नयाँ, दाजुभाइ हाते मालो गर्छन्, सपना बनाउँछन् सुनौलो। आकाश जस्तै अटुट, धरती जस्तै बलियो, संसारले गर्व गर्ने यस्तो परिवार हो।
त्यसरी बोक्रा नि नछोराइकन झोकेर खानु मिठो हुन्छ
प्रेमको सङ्गीत हरेक मनमा बज्छ। माधव फ्यामिली खुसीसँगै बस्छ, सुख दुःखको साथी आधी झैँ पार गर्छ। माधव फ्यामिली सधैँ खुसी बढ्दो छ। सबै गर्छन् सम्मान, सबैलाई गर्छन् साथ, धैर्य र समझदारी यो परिवारको हात।
धन्दै छुट्यो भइहाल्यो।
शान्तिको फुल फुल्छ, माया गन्ध फैलिन्छ, माधवको परिवार हरेक मनमा बसिन्छ। अन्त्य गुनगुन को रस प्रेमको सङ्गीत हरेक मनमा बज्छ। माधव फ्यामिली खुसीसँगै बस्छ, सुख दुःखको साथी आधी झै पार गर्छ। माधव फ्यामिली सधैँ खुसी बस्दछ।
खै कुन मुसाले हो कि अब किराले त किरा हुन्छ नि, त्यो झुसिलो किरा जस्तो कि किची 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 गर्ने किरा के हो, त्यस्तो धमिराहरूले खाइदिन्छ कि आलु त। अघि मैले एक ठाउँमा कति धेरै धमिरा देखेको थिएँ। ल जेन्सा खै तेरो डालो देखा, एक ड्याङ खनेको कति निस्क्यो। ऊ त पछाडि पनि आलु होइन र, तेरो पछाडि हेर त, पछाडि पछाडि।
धेरै त हो नि। ए
नेप्टीलाई
त्यो एउटा छुट्टै होला नि।
नेप्टीले चाहिँ खाना पनि खाएन साथीहरू। यो पहिला खनी भ्याएर बल्ल खाने रे, बाबु सुतेको बेलामा उठिहाल्ने। खै देखा यता हेर, यसो गरेर फोटो खिचिदिन्छ। ल भयो, मैले चाहिँ यति खने।
तर मजाकै मजाको छ,
के रे
मजाकै छ भनेको।
यहाँ हेर्न आलु खन्दैछु। तिमीहरू कहाँको बाटो हिँडेको? बाटो छैन?
होइन, यतैबाट भ्लग बनाउनु हुँदैन क्या।
हो नि त। अनि यिनीहरूको घर जाने बाटो। हामीले चाहिँ भर्खर एक एक ड्याङ खनेर सक्यौँ। यो चाहिँ जेन्साले खनेको एक ड्याङको, यो चाहिँ मैले खनेको एक ड्याङको। अब चाहिँ यसलाई खनाएर अर्को ड्याङ सुरु गर्ने है त। ल एउटा ढकिया, अब अर्को। हे दुई ड्याङको आलु त्यो। ल साथीहरू, यो मैले खनेको दुई ड्याङको आलु, अनि त्यो चाहिँ जेन्साले खनेको। ल रातो आलु चाहिँ खनेर सक्यो। अब चाहिँ यहाँ एक ड्याङ, दुई ड्याङ, 3 4 5 ड्याङ चाहिँ निलो आलु छ। निलो आलु त झन् छैन कि, निलो आलुको त झन् छैन। यत्रो बिरालोको आँखाको त्यो नानी भन्दा नि सानो रोपेको त्यस्तै छ उसको दाना पनि। ल अब चाहिँ यो आलुहरू खनाउनु पर्यो। हुन्न के हो, कुनै त फेरि यहाँ यस्तो भएर यो अलि यस्तो गर्नु भएन होइन। हे भगुमा, यसले कृष्ण बनाइदिनु खोजेको कि? हे भगु आशा चाहिँ डल्ला
साइलेन्टली रुनु त एकैचोटि गरेर अँ
रोको। म हात धोएर आउँछु है सानो। विधान, विधान बाई। विधान चाहिँ अब उसको बाबुसँग जाने। ल जाऊ, हामी आलु खनेर भ्याएन नि त, त्यही भएर चाहिँ छोरी चाहिँ यता छ। छोरी त बिहानदेखिबाट मुख पनि धोएन, जगल्टी। अब हेर त मैला त्यो आलुबारीमा खोएर आफै यसको मैला चोया झन् त्यही माथि धुलो त्यही। अनि आलु हजुर,
मेरो मोबाइल
तिम्रो मोबाइल किन जेन्सा दिदीको मोबाइल उता फ्रिजमाथि छ त, त्यो हेरेर यहीँ बसिरहेको छोरी। हामी घरमा मान्छे हुनु पऱ्यो नि त, हामी खेतमा जान्छौँ है।
चाउचाउ
चाउचाउ अँ खाएर त्यो हेरेर बस्छ है, हामी जान्छ है। त्यो मोबाइल के फुपूको मोबाइल यहाँ छ नि त, त्यो त हेर। जेन्सा दिदीले यहाँ भात पनि खाएन, उनी आऊ कि फ्रिजमाथि। तेलका। ल अब चाहिँ म फेरि बाँकी रहेको आलु खनेर देखाउँछु है साथीहरू।
पासवर्ड थाहा छैन।
शिव मेरो निलो आलु चाहिँ यति हो साथीहरू, यो 5 किलो यति हो, यो चाहिँ 10 किलो, 15 किलो आलु रोपेकोमा यति हो। म चाहिँ यहाँ थकाइ लगाएर बसेको छु, मेरो छाया देखिया होला। धन्न कुनै कुनै यत्रो त फलेछ भयो, मैले अस्ति खन्दाखेरि त यत्रो यत्रो देखेको थिएँ कि, अनि म त अब यो निलो आलु त सट्टै भएन भनेको त बिचरा फलेर चाहिँ हेर त जम्मै काटेको। अब यो आलुलाई बोरामा हालेर लिएर जानु पर्यो। ल यो चाहिँ रातो आलु है त साथीहरू, यति छ। अनि यहाँ चाहिँ निलो आलु मैले अघि नै पनि देखाएको थिएँ, देखाउनु त। अब
यस्तो गऱ्यो उस्तो गऱ्यो फेर्नै पर्छ नि, फेरि आउँछ है।
के हाँसेको? ए यहाँ चाहिँ बहिनीले पठाइदिएको सातुहरू छ, अनि जेसनलाई चक्लेट छ, अनि त्यसपछि यहाँ चाहिँ थोरै हरियो केराउ छ। आया दिउँसो टाउकोमा सल राख्न बिर्सेछ, अनि त्यतिखेर त त्यस्तो गाह्रो भएको थिएन, त्यति साह्रो टाउको, अनि त्यति साह्रो टाउको दुखेको थिएन। अहिले पो बल्ल टाउको दुख्नु लाग्यो। अब चिसो चिसो हुन लाग्यो नि त, बेलुका बेलुका हुँदा बल्ल पो टाउको दुख्नु लागेछ।
आउँदैन यो नि हो।
ल यो दुइटा त्यो त तल घर ल।
छोड्नुहोस् छोड्नुहोस्।
हे भगवान। ल bye bye
ल bye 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 Bidhan.
Bye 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 bye. त्यो के भन्छ अरे, कोदोको पिठो लिएर आउनु बिर्सेला, जेन्स सम्झाइदिए तेरो दाइलाई है। अँ मम्मीलाई भनिसकेको छु, अलिकति कोदोको पिठो ल्याएर रोटी खानु। अहिले नेप्टीलाई हो त समात्दै समात्नु सक्न र।
राख्छु भन्दा पनि भएको त अनि।
ल bye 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 bye. त्यो आती को गएको भित्र धालालाई कसले गरेको? अब जालो भयो टोपी लगाउने है। ल साथीहरू, मैले हिजोदेखि आँटेको काम चाहिँ आज पुरा भयो। आलु पनि खनेर थन्काएर पनि भयो, तोरी पनि सुकाएर राखेँ। अब चाहिँ सुकाउनु पर्दैन, ठिक्कको सुकेको छ। अनि भिडियो चाहिँ 2 दिनको भएको भएर एकदम लामो भयो जस्तो लाग्छ मलाई। म चाहिँ अब भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अब चाहिँ हातखुट्टा धुने हो, खानासाना बनाउने हो, खाने हो। बेलुका खाना त खानु परि नै हाल्यो है। त्यही भएर चाहिँ आजलाई चाहिँ आज अहिलेको यो भ्लगलाई चाहिँ म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। फेरि भेट्नेछौँ, तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि हाँसी खुसी रहनुहोला। अनि हामीलाई माया गर्दै गर्नुहोला, हामीलाई सपोर्ट गर्दै गर्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। मेरो मोबाइलको पनि ब्याट्री लो भयो, less than 20% of battery remaining भनेर आइसक्यो। ल त, see you in the next video. Till then, see you, bye bye.